मेरो तर्फबाट पनि हाई एभ्रिवान। अनि हामी चाहिँ आज यो के भन्छ स्वतन्त्र नागरिक समाजको मेम्बरहरूलाई चाहिँ जे होस् ट्राफिक नियम चाहिँ सिकाउने कुरा रहेछ। अनि त्यसको लागि चाहिँ मेबी हामी पनि अनभिज्ञ नै छौँ छनु चाहिँ अब अहिले हेरौँ, सबैजना भेला भएपछि चाहिँ के हुन्छ, के के सिक्ने सिकाउने हो। अब त्यो कुराहरू चाहिँ एकछिनपछि सबै कुराहरू म मेरो भिडियो मार्फत देखाउने नै छु। सो साथीहरू हेर्दै जानुहोला भन्दै अब हामी भिडियो कन्टिन्यू हुँदैछ मेरो, हेर्दै जानु।
खासै बुझेको छैनौँ नि त। अब ट्राफिक सम्बन्धी चाहिँ भनेर भन्नुभएको छ हाम्रो इलाम नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्षज्यूले।
के हो के हो?
अनि अब उही चोक बजारमा गएर थाहा हुन्छ, अहिले भरे भेटौँला अनि थाहा हुन्छ।
हामी चाहिँ सबैजना टोलीहरू हामी भेला भइसकेको सबैजना नाना। ए अनि हाम्रो यहाँ 7 नम्बर वडा अध्यक्षज्यूहरू चाहिँ यता कता भेला भइसक्नु भयो, अघि आइसक्नु भयो अरे। हामी चाहिँ यहाँ जाँदैछौँ सबैजना।
किन निस्किँदैन भन्छु नि,
छिटो आऊ न,
किन निस्किँदैन भन्छु कि यस्तो।
आऊ इन्दु। हामी चाहिँ अलिक बिरामी बिरामी रहेछौँ दुईजना, नाना पनि म पनि रुगा मर्कीले ज्वरोले।
ज्वरो आएर भर्खर जाति।
अनि म चाहिँ छाता नबोकी आएँ, नानाले छाता बोक्नु भएको रहेछ। हामी दुईजना चाहिँ हिँड्दैछौँ। साथीहरू आउँदै हुनुहुन्छ पछाडि, सबैजना आफ्नो गफमा मदमस्त छन्। आउँदैछौँ जाँदैछौँ है।
यता साथी
रिसाइराखेको छ होइन। ल है, हामी चाहिँ स्वतन्त्र नागरिक अभियानको यो ट्राफिक नियमको यो गाडीहरू व्यवस्थापनको अभियानमा चाहिँ हामी हिँडिराखेको छौँ। हाम्रो यहाँ सम्पूर्ण हाम्रो अभियानकर्ताहरू हुनुहुन्छ यहाँनिर
गाडी चाहिँ कस्तो छेउमा
सबैजना यहाँ
ट्राफिक व्यवस्थापनको सहयोगमा हामी सहयोग गर्दै हिँडिरहेको छौँ। बोल्नु
सहयोग गर्दै हिँडिरहेछौँ हामी चाहिँ सबैजना। आदेम्सो क्याङाबेकारो आदेम्सो आदेम्सो काक्रिक्साबेकारो।
ए ल्यान्देनी के माथि
यो हाम्रो सबै अभियानकर्ताहरू ट्राफिक प्रहरीदेखि लिएर नगर प्रहरी सबैजना चाहिँ यहाँ हुनुहुन्छ।
अगाडिबाट नि बनाऊ भिडियो भला हामीलाई साथ दिनु पर्यो। ए खोइ म अगाडि जानु पर्यो।
यहाँनिर चाहिँ गाडी व्यवस्थापन गराउँदै हुनुहुन्छ।
बाटो छोडिदिउँ न टेम्पोलाई चाहिँ।
आउने
केम सुँगिने हो बरु लु हौ।
यहाँनिर चाहिँ हाम्रो गाडी व्यवस्थापन भइरहेछ, गर्दै हुनुहुन्छ। छिर्छ तपाईँहरूको गाडी। यहाँ चाहिँ हाम्रो 7 नम्बरको वडा अध्यक्षजी हुनुहुन्छ। म त घामले पाकिसकेँ पाकिसकेँ फ्यात नन्द भएको चाहिँ घामले प्यात्त पाकिसक्यो। हाम्रो दिल्ली दिदीलाई, दिल्ली दिदी के छ, पाक्यो घामले।
हजुर हाई पाकेर यहाँ हामी दिल्ली स्क्वायर पो छौँ त यहाँ फेरि।
दिल्ली स्क्वायर हो आमा दामी है।
दिल्ली स्क्वायर छु क्या हामी यहाँ।
दिलु स्क्वायर अनि दिलु के अरे के हो मेरो चाहिँ होटल दुधको चिया के रातो चिया
ल उहाँले चाहिँ मिठो चिया बनाउनुहुन्छ होइन, अनि चटपटे मिठो बनाउनुहुन्छ।
के मन्दिर मात्रै बढाल्ने। हजुर, शनिबार
ए उहाँले चाहिँ
अनि शनिबार शनिबार मन्दिर धाउनुहुन्छ।
उहाँको चाहिँ न्यू दिल्ली फेसन टेलर्स छ, आउनुहोला, राम्रो राम्रो डिजाइनको
त्यसलाई हामी चाहिँ बेरोजगारी तिजको राम्रो राम्रो ब्लाउज सिलाउने ठाउँ छ मेरोमा भनेर भन्नु
तिजको
आउनुहोला।
न। आउनु होला।
अलिकति फेस पनि देखाइदिनु न अरे।
होइन नदेखाउँ।
त्यही त नि चोलै सिलाउनु।
यहाँनिर चाहिँ ठाउँ ठाउँमा डस्टबिनहरूको व्यवस्था छ भनेर चाहिँ उहाँले जानकारी गराउँदै हुनुहुन्छ।
त्यो कसले आर्मीहरूले बाँडेको अरे। अनि त्यहाँ ल्याएको रहेछ कि कहाँबाट, त्यहाँ लेखेकै छ 1 नम्बर प्रदेश भनेर।
यो त फेसबुकमा हाल्नुपर्छ।
पसल यहाँ छ, अब कोही बेला कहाँ निस्किनुपर्छ के गर्नुपर्छ त्यो त हामीलाई त चाहियो नि होइन। अब कि त अब नजिकै हुनु पऱ्यो एरियाको लागि एक ठाउँ ठाउँ त ठिकै हो, तर धेरै टाढो छ भने त हामी सक्दैन नि त। कहाँ छ यसको पार्किङ? ए हो, त्यो त भइहाल्यो नि, त्यसो त सकिहाल्यो।
किनभने अब तपाईँलाई पनि असर पर्छ नि त।
त्यो त ठिकै हो कि अब त्यहाँ पार्किङमा त कोही त होला नि त होइन। अब भोलि अब गाडी केही भइहाल्यो नि त्यहाँ हुनु पऱ्यो नि त।
सिटी मार्टमा लाने त्यस्तो तपाईँलाई ट्रक लाग्छ भने तपाईँलाई त्यस्तो गाडी केही भएन भने सिटी मार्टमा लाएर राखिदिनु, केही पनि हुँदैन।
ल चाहिँ छाता उता गर्नु
त्यो सबै सिसी क्यामेराको व्यवस्था छ
होइन, तपाईँहरूले यहाँ पार्किङ गरिसकेपछि त्यो पनि त सुविधा त हुनु पऱ्यो नि त सरजी।
है।
त्यो पनि त सुविधा त, जस्तै अब यहाँ एरियाको त्यहाँ पार्किङ भएपछि होइन,
तपाईँहरूले सुविधा सबै सिटीमा यता यता एरिया नभएको कारणले गर्दा सिटीमा त्यो दुईवटा हल छन् है, त्यतातिर छ पार्किङ एरिया। यता भनेको चाहिँ गाडीहरूको एरिया। अब तपाईँ जहीँ तहीँ गाडी राख्नु भने तपाईँको भरले केही पऱ्यो भन्दाखेरि तपाईँले सही ठाउँमा लानु पऱ्यो।
अब त्यो त हाम्रो रिस्कमा हुन्छ नि, त्यो त हाम्रो रिस्कमा हुन्छ।
सही ठाउँमा लाँदाखेरि त्यो दुर्घटना भयो भने त्यतिखेर अनि हामीले चलाउनु। तपाईँले जहीँ तहीँ राखेर तपाईँको गाडी के भने मिल्दैन।
होइन, तपाईँहरूले देखाएको जस्तो यहाँ कहाँ होला नि त्यो एरियामा त
सिटीमार्ट अनि तल त्यो दुइटा हल छ, त्यहाँ लानु, त्यहाँ लाँदा पनि।
दुइटा हुन्छ त्यहाँ,
भनेर कुरा यहाँ चाहिँ समाप्त भयो।
अनि टाढो त सकिँदैन नि त।
अब अर्कै ठाउँ बुझाउने बेला भयो। ल है, हाम्रो अभियानकर्ताहरू चाहिँ ट्राफिक प्रहरीदेखि लिएर नगर प्रहरी सबैजना यहाँ जाँदै हुनुहुन्छ।
न।
यस्तो यस्तो यहाँनिर चाहिँ अब कुनैले चाहिँ बुझेर राम्ररी नै रेस्पोन्स दिन्छ, अनि कुनै त झगडै गर्नु आउने रहेछ नि त।
एकचोटि चाहिँ यसमा चाहिँ यो अझै के गर्दा राम्रो प्रभावकारी।
हाम्रो चाहिँ अहिले यो चोक बजार ट्राफिक बिटदेखि चाहिँ यो माथिल्लो लाइनमा आइसकेका छौँ, आइपुग्न आँटेको छ। यहाँनिर चाहिँ हाम्रो वडा सदस्यसँग माग गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ वन व्यवस्था गर्ने कुरा चाहिँ गर्दै हुनुहुन्छ।
हेलमेट बोक्नु भएको त कस्तो
खै आफ्नै हो कि कता कसको सक्यो।
सक्दैछ अब।
कम्ती गर्मी भएन यार,
शीत घाम छैन र हपहप नि।
हप नि। त्यो छाता खोल्यो भने त झन् साह्रो पोल्छ।
बोक्यो त अब।
अब हस्पिटल लाइन भन्दैछन्, यिनीहरूको ढाड खिचौँ न मजाले।
खै
हाम्रो इलाम नगरपालिकामा चाहिँ कालो प्लास्टिकहरू यस्तो यो जुन रातो देखिरहेछ त्यो प्लास्टिकहरू चाहिँ बोक्न निषेध गरिएको छ आजभन्दा लगभग धेरै वर्ष अगाडिदेखि नै। र उहाँहरूले चाहिँ यहाँ सम्झाउँदै हुनुहुन्छ। यहाँ उहाँहरू होलसेलरहरू हुनुहुन्छ होला सायदै, उहाँहरूलाई चाहिँ भन्दै हुनुहुन्छ। ट्राफिक व्यवस्थापन भइरहेको छ। हामी चाहिँ घुमेर चोक बजारसम्म चाहिँ आइपुगिसक्यौँ। यहाँनिर चाहिँ यस्तो भइरहेको छ।
एउटा बाइक चाहिँ निस्क्यो साथीहरू, ल हेर्नु होला यहाँनिर।
आज दिन भयो होइन, आमा यत्रोजनामा साध्य हुँदैन।
20 रुपियाँको किनेको सबै।
यहाँ हाम्रो अभियान जारी छ।
माछापुच्छ्रे ब्याङ्कको एटिएम के भएछ?
सर्यो नि त ब्याङ्क उपर सरिसक्यो।
ए हो र?
भाइ यो के को लागि खाताहरू चाहिँ?
यो खै युवराज दाइले नाम लिस्ट टिप्नु भन्दै रहेछ।
ए टिप्नु अरे, ए नाम लिस्ट टिप्नलाई।
ब्यानर छेकिन्छ है अरे। Sorry, sorry, sorry. हाम्रो अभियानकर्ताहरू चाहिँ त्यहाँनिर सूचना गर्दै हुनुहुन्छ। सबैजनाले यहाँ निःशुल्क पार्किङ, निःशुल्क होला नि यहाँ त अहिले निःशुल्क पार्किङ यो सिटी मार्टको अगाडि छ र बाटोको छेउछेउमा चाहिँ पार्किङ गर्न निषेध।
दुब्लाटेमा तपाईँ बाइक गाडी नराख्नु, बाइकमा राखिदिएर यता लिएर आइहाल्नु।
दुईटा चाहिँ भएन।
हेलमेट बोक्दैन हेलमेट। यो हेलमेट चाहिँ बोकिराख्नुपर्छ।
होइन कि अहिले मिक्स हुन्छ अरे भाइ? होइन, चिनेर लान्छ नि अब। हो, नयाँ बोकेर हिँड्नुहुन्छ।
बोलाउनु, बोलाउनु, बोलाउनु।
नयाँ बोकेर हिँड्नुहुन्छ।
हाम्रो अफिसमा पनि छ नि।
हाम्रो अफिसमा त गाडी नै लाने बेला भयो। अर्को हप्तादेखि त। अर्को हप्तादेखि त गाडी नै हो।
यहाँ पार्किङ गर्नु पाइँदैन नि त।
अप्ठ्यारो अप्ठ्यारो
ल, ल, ल। एक चान्स भयो। ल, ल। यो बाइकको फेरि मान्छे कहाँ गयो अब? हेलमेट उठाइदिनु न भयो त। जाउँ, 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 राख्नु न। कहाँ यो अनि यो साइडमा राख्ने।
के खतरा फेरि।
आफ्नो नियम लागु। ल।
नगरपालिकाका नगर प्रहरीज्यू लगायत यस अभियानमा जुटिनुभएका अन्य महानुभावहरू, आज हामीले यो
यस्तो यस्तो गर्न त।
सदरमुकाम मा रहेका अस्तव्यस्त रूपमा छरिएर रहेका मोटरसाइकल गाडीहरूलाई यो व्यवस्थापन गर्नका लागि हामी इलाम नगरपालिका ट्राफिक व्यवस्थापन समितिले योभन्दा अगाडि धेरै निर्णयहरू गरिसकेका छौँ। त्यो निर्णय कार्यान्वयनको पक्षमा हामी लाग्दै गर्दा पनि हामीलाई के महसुस भयो भने ट्राफिक प्रहरी, नगर प्रहरी मात्रै यसमा उहाँहरू मात्रैले गर्दाखेरि यो त्यति जति हुनुपर्ने काम त्यति नभएको कारणले गर्दाखेरि यसमा चाहिँ आम समाज, आम नागरिकहरू जुटेर यो चाहिँ एउटा ट्राफिकको भोलिन्टियर सर्भिस पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले यो काममा आज जुटेका छौँ। हामी आज यस चोक बजारबाट मालापथ हुँदै फेरि चोक बजार तल नवीन चोकसम्म गएर यहाँ सबै पसल अगाडि गएर नो पार्किङ कुराहरूमा हामीले सबैलाई भन्यौँ।
जस्ती अब किङ्केल
र हाम्रो कुरा चाहिँ के हो भने कम्तीमा पनि यहाँ गाउँबाट जोसुकै आफ्नो
सबै खिच्छु ल।
किनमेल गर्न बजार आउँदाखेरि कम्तीमा आधी घन्टा र उहाँहरूको धेरै कामहरू गर्नु छ भने 1 घन्टा जति देखाएर पार्किङ गर्नु।
ल त्यसो, ल त्यसो।
पछाडि छ कि अगाडि छ भने यस्तो हेरेर
बेसी यदि पार्किङ गर्ने हो भने हाम्रो अहिले यो चोक बजारदेखि तल्लो बजारमा 2 तले पार्किङ छ, त्यो निःशुल्क छ। त्यस्तै सिटी मार्ट अगाडिको पार्किङ छ, त्यो पनि निःशुल्क छ। त्यसले गर्दा त्यहाँ गरिदिनका लागि सबैलाई म अनुरोध गर्दै यहाँहरूलाई यो हाम्रो जुन हामी यो नागरिक समाज, हामी स्वतन्त्र नागरिक समाज, वडा कार्यालय, ट्राफिक प्रहरी कार्यालय, नगर प्रहरी, हामी सबै यो काममा जुटेका छौँ।
ए मेरोमा thank जाउँ ल मिनीसँग ल।
यो कामलाई सक्सेस बनाइदिनका लागि म सबै जनताहरूलाई, आम महानुभावहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
विमुक्ति।
र अन्तिम चरणमा अब चियापान कार्यक्रम चाहिँ सुरु भइरहेछ।
म चाहिँ अल्छे भ्लगर,
के हो, यतिकै बनाउनु भएको कि हाल्नुहुन्छ?
भ्लगिङ सिक्दैछु भर्खर भर्खर। हजुर,
अनि
हाम्रो खतरा भ्लगर यहाँ छ कि।
ल हामी सब्सक्राइब पनि गरिदिनेछौँ है।
उहाँ दिदीको भिडियो बनाइदिँदैछु है मैले, मेरो पनि छ घरमा चाहिँ गरिदिनु होला सबैजना।
सबैजना हाम्रो टोली चाहिँ ग्रुप चाहिँ यहाँ हुनुहुन्छ सबैजना।
यत्रो पैसा कहाँ राख्नुहुन्छ अनि कहाँबाट गरिब
स्वतन्त्र नागरिक समाजको सरसफाइ अभियान र ट्राफिक व्यवस्थापनको लागि चाहिँ आज जति पनि यो बजार एरिया चाहिँ सबै काम सकेर चाहिँ अहिले चाहिँ यहाँनिर चिया नास्ता कार्यक्रम भइरहेको छ।
हामीले त्यही मनन गरेका छौँ, त्यही कुरा है। अहिले धरानमा चाहिँ कस्तो भइरहेछ भने त्यो बहुत कम भइरहेछ क्या, धेरै कम। त्यहाँ चाहिँ मेयर साहबले चाहिँ के गरिरहनु भएको छ होइन, यस्तो चाहिँ भइरहेछ, इलाममा पनि हुन्छ।
सम्पूर्ण हाम्रो टिमहरू यस्तो छ है। सबैजनाले हाई गरिदिनु।
खाने कार्यक्रम चाहिँ सिद्धियो, अब हामी जाँदैछौँ।
बाई सबैजना,
सबैले एकचोटि बाई बाई भनिदिनु न, बाई बाई।
Bye bye. अब चाहिँ चियापान कार्यक्रम, चियापान खाजा नास्ता कार्यक्रम पछि। भाउजू हाम्रो छाता आमा कस्तो टल्केको राम्रो देखिँदैन रहेछ।
के बहिनी अनि भरे सम्झिनु पर्थ्यो नि।
भिडियो लु दिनु दिदी, एक दुई शब्द जाओस्।
हजुर हजुर।
आउनु है सबैजना। पिङ लडिन्छ होला हौ। यता हाम्रो अङ्कललाई पनि देखाउँ न। मिष्टान्न भण्डारमा खायौँ है भनेर चाहिँ।
साउजीहरू नै हँसिलो हुनुहुन्छ भन्नु कि म यहाँ तल म त ग्रुपिङमा अघि छुइनँ है।
ए बिर्स्यो मास्क।
हेर्नु बहिनी,
ल यहाँ क्याप लाग्यो यहाँ हाम्रो
अब यसलाई पनि लाग्नु बेर छैन।
जतिले यसलाई पनि लाग्नु बेर छैन। अब हाम्रो चाहिँ यो फोटो सेसन एकचोटि हुन्छ अरे ग्रुपिङ, त्यसपछि चाहिँ टाटा बाई बाई हुन्छ। किधर किधर
लुजाउँ त म त्यहाँनिर कहाँ निस्किने?
स्वतन्त्र नागरिकले के गर्छ हौ भन्दैछु।
बुढोले क्या हो यहाँ पनि यहाँ पढ्यो कि क्या हो?
स्वतन्त्र नागरिकले के गर्छ हौ भन्दै दिँदैछ।
पढे जस्तै छ त। अघि कसको पो मजाले हेर्दैछ नि।
बुढोले के चासो लागेर सोधेको कि धम्की दिएको? स्वतन्त्र नागरिकले के गर्छ हौ भन्दै दिँदैछ त। कति हाँस उठ्दो नि।